मुटु रोग विशेषज्ञ बन्नमा तपाईँलाई कसरी रुचि जाग्यो?
त मर्माई क्वेसन गर्नुभयो। कस्तो छ भने म सानैदेखि 5 क्लासको कुरा गरौँ। 5 क्लासमा त्यो म पहिला 6 क्लासतिर रेलवे स्कुलमा बुवा बाबा टिचर हुनुहुन्थ्यो, प्रिन्सिपल त्यति बेला ब्रिजभूषण लाल। त्यति बेला रेलवे स्कुलको रेलवेको मास्टर हुनुहुन्थ्यो, म्यानेजर के।
अच्छा।
त उहाँले चाहिँ इङ्ग्लिसमा कुरा गर्नुभयो। इङ्ग्लिसमा कुरा गर्दा त्यति बेला के सेन्स हुन्थ्यो भने इङ्ग्लिसमा कुरा गर्ने डाक्टर मान्छे भएपछि मजाले गफ गर्न पाइन्छ भनेर।
ओके।
अनि त्यही बेलादेखि बुवाले चाहिँ अब ल त डाक्टर बनेर इङ्ग्लिस मात्रै हुँदैन, अरू पनि सेवा गर्नुपर्छ भन्न सक्छस् त भनेर, होइन बुवा बन्छु भनेर। त्यति बेला 6-7 मा त्यतिकै हराइगयो। तर यति चाहिँ थाहा भयो कि डाक्टर इन्जिनियर या ठुलै मान्छे बन्नु छ भने जुनै पनि स्कुलमा फर्स्ट सेकेन्ड थर्डमा आउनु पर्यो, त्यो चाहिँ थियो।
ओहो,
र पढ्दै पढ्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने अब सबैजना अब नम्बर आउँदै गयो, बाइलक टप 10मा जुनै पनि स्कुलमा पढियो। त्यति बेला डाक्टरको इन्भाइरोमेन्टमा अर्को एकजना हुनुहुन्थ्यो हाम्रो मधुसूदन आचार्य र शशि आचार्य।
चिनिरहेको छु।
उहाँहरूसँग हाम्रो फ्यामिलीसँग सम्बन्ध, मित्ने आमा हुनुहुन्थ्यो केदारनी आमा अनि केदार बाजे। अनि त्यो हेरेर पनि ल डाक्टरमा यस्तो भिड हुने रहेछ, सेवा गर्ने भनेर एउटा त्यो दोस्रो। त्यसपछि तेस्रोमा जब डाक्टरी कुरा डाक्टरीको तयारी गर्दा गर्दै स्ट्रगल त त्यति बेला धेरै थियो हेर्नु, किनकि नेपालमा कलेज थिएन, बाहिर जानुपर्ने, कोलम्बो प्लान पनि क्यान्सल झन् भइसकेको थियो।
थिएन।
यो चाहिँ झन् झन् 1990को कुरा गरौँ, 2046-47तिर कुरा हो।
हो, डेमोक्रेसी आउँदा आउँदा भयो।
आउँदा आउँदा इन्डियन एम्बेसी थियो, तर त्यति बेला अब गाह्रो, एउटा दुइटा सिट्स कम, सङ्ख्या कम थियो। भनेपछि आइएससी 2000 एसएलसी सकेर 2049 सालमा सकेर 52 51 52मा गरेपछि तयारी गर्दा गर्दा गर्दै 2 वर्ष 3 वर्ष हुँदाखेरि बुवालाई चाहिँ त्यति बेला रिटायर भएपछि अनायास भनौँ न उहाँको स्वर्गवास भयो।
ओहो,
स्वर्गवास भयो। तर त्यो बेलामा लकली उहाँ थाहा पाउनुभयो मेरो छोरा डक्टर बन्ने भयो भनेर, एमबिबिएस चाहिँ। र त्यति बेला बुवाको स्वर्गवास चाहिँ हार्ट एट्याकले भएको थियो। त्यही भएर चाहिँ ल अब हार्ट एट्याक भनेको रिलेटेड टु हार्ट भनेर ल म बुवाले के भन्नुभएको थियो, जहाँ डक्टर गरे पनि जहाँ गए पनि लास्टमा वीरगन्जकै मान्छेलाई सेवा गर्नु दिनुपर्छ है भनेर Thank you भन्नुभयो।
क्या बात, क्या बात है।
त्यही भएर त्यहाँबाट तेस्रो प्रेरणा ल अब मुटुकै डाक्टर बन्छु भनेर भनिएको थिएँ।
डाक्टर साहब गजब स्टोरी छ है।
Thank you.
भन्छ नि हरेक मान्छेसँग कथाहरू लुकिएको हुन्छ, सुन्ने र सुनाउने प्र्याक्टिस छैन।
हजुर हजुर।